बाटो खाली गर्नु है, खाली भिडियो नगर्नु, बाटो खाली।
गाडीको ढोका खोल्नु त्यो
गाडीको ढोका।
गाडीको ढोका।
भिडियो नगर्नु।
हजुर अगाडि जानुहोस्।
एकछिन आउनु ल भयो।
उहाँलाई
अब त्यो यता
गाडीमा हातमै समातेर
सबै बाल्नु भन्छ।
पशुपति आर्यघाटतर्फ लगिँदै गर्ने क्रममा दृश्य हेर्न सक्नुहुन्छ। अन्तिम क्षणमा सचिन परियार।
हुन्छ।
कति टाइम लाग्छ?
ठ्याक्कै त्यो सब के छ नि, सब निकाल्नु ठाउँ त्यसमा सिधै पछाडि।
बच्चा हो नि त। त्यो त गर्नु भएन नि। त्यसलाई हाल्नु।
ल ल अहिले
अरू आइछ न। तेजनजी समाउनु
तपाईँ माथि जानु, एकजना माथि।
भाइ तिमी ढुक्ने होइन, तिमी जाऊ माथि जाऊ। तिनीहरू त्यो झनाउँछ।
लास मात्रै हो, बडी मात्रै उठाउँछ।
बडी मात्रै।
त्यो हटाइदिनु पऱ्यो नि।
यसलाई पछाडि सार्नु, पछाडि सार्नु।
जस्तै
ल भएकै रहेछ अहिलेसम्म।
उसको आफ्नो इष्टमित्रले हेर्न मन छैन।
आफ्नै हजुरबाउ त हाम्रो आउन भनेको त हामीले चलाउन लगाइदियो होइन। उता गएर भन्नु न यिनलाई, यहाँ हामीलाई रोको बेलामा के भन्नु?
रोको बेला तपाईँले
नाटक ल समाउनु त नि धेरै ओभर एक्टिङ, धेरै नाटक गर्नुहुन्छ। उता गएर भन्नु न, यहाँ झगडा गर्नुहुन्छ भाइ कुरा। यहाँ हाम्रो आफ्नो हजुरबाउ आउन त नगरेर सबैजना एकजनाको कुरा जानु न अगाडि भन्नु, यहाँ करार हुन्छ।
तपाईँले हाम्रो मान्छे आउन दिएको छैन अनि के अरे हाम्रो त भनेको छैन, उनको त अधिकार हुनुपर्छ नि त।
उहाँ गएर भन्नुहुन्छ नि। ए वाइ कुरा अधिकार के छ हेर्ने, जिम्बी हुने बेला कोही भेट्न आयो नि भाइ कुरा।
तपाईँले यति बोल्नुहुन्छ गाडी लिएर गएर बोल्नु
हेलो हजुर दाइ, त्यो नानीलाई ल्याइदिएर आउनुहुन्छ र पशुपतिमा?
जिउँदो हुँदा कोही आएर नहेर्ने, मरेपछि हेर्न आएर त कामै छैन नि भने।
अँ पशुपतिमै लिएर आउनु है, दाजुलाई एकचोटि हेर्छ भनेर। ल
जिउँदो हुँदा त मान्छे आएर तपाईँले मान्छेलाई
ल
आजसम्म नि मैले भेट्न नि पाइनँ नि बाँचुन्जेलसम्म।
ल हस् हस् हस्, धेरै जान्नु हुने कि अहिलेसम्म यत्रो दिन बिराम हुँदाखेरि कोही आएनन् कि हेर्न। चिसो महिना छ, यिनीहरू यस्तो गरिरहेछन्, अनि रात पऱ्यो भने कसो हुन्छ? हाम्रो ठुलो बाउ, उसको हजुरबाउ र अङ्कल आउँदा नि हामीले राखेनौँ कि, आफ्नै अङ्कल र हजुरबाउ आउँदैछन् तिनीहरू। के गर्ने त हो किन भन्नु न, गाह्रो छ नि। यिनीहरू यस्तो पल्टेलान् उता के होला नि, अनि मर्ने त मरिहाल्यो। बाँच्नु यत्रो दिन बिरामी हुँदा कति भिडियो हाल्यौँ हामी, कोही आएनन् हेर्न। कति गाह्रो, एक्लै बस्यो भाइ। म बिरामी भएर घर गएँ, टन्सिल भएर यत्रो भएर यहाँ म त्यही बसेँ, भिडियो हाल्यौँ, दुनियाँ गऱ्यौँ, कोही आएनन् यार। आज हिँड्ने बेला एकजनाको हो र सबैले सल्लाह गरेर हिँडाले यहाँ। हेर्नु न त्यहाँ कति बुद्धिजीवी मान्छे आउनु, उता जानुहोस् हामीले सम्हाल्छौँ अरे, वा यो कुरा गर्ने आएर। अनि यहाँ भर्खर फेन्ट भयो भने के हुन्छ, को जिम्मा लिन्छ? अब टेन्सन नगर, जे पर चला पर पर कसरी बाहिर
मेरो बाबु मम्मी भनेर बोलाइदेऊ
हिजो होइन माइतीमा आउने आउने भिडियोमा बोलेर त आउनु पर्यो।
मेरो बाबु सबैलाई संसार चिनाएर छोडेर गउने आज यति उपचार गर्ने।
अब शान्ति के गर्ने त, भइहाल्यो हुन त।
मेरो बाबु सबैलाई संसार चिनाएर छोडेर गउने आज
उठ उठ, अब शान्ति हुने, अब के गर्ने, अब जाम उठ, अब के गर्ने त, यस्तै हो भाग्यमा एकचोटि मर्नु नै हो।
कहिले नरौने के भएको तिमीलाई? मेरो बाबु अब त कहिले फर्केर आउला नि?
यहाँबाट छिराउन सकिन्छ है।
मेरो बाबु
ए मारिहाल्यो कि?
अब त कहिले
अब बाहिर नि ट्याक्सी ल्याउनु कि है, ट्याक्सी ल्याउनु पर्यो एउटा है।
अलि अगाडि लैजाउँ यहाँ मान्छेको भिड
अगाडि अगाडि जानु न क्यामेरावाला मान्छे।
मेरो बाबु अब त कहिले फर्केर आउला नि मेरो बाबु, मेरो बाबु अब त कहिले फर्केर आउला नि
नरौ, अब के गर्ने, यस्तो भयो,
बाबु, बाबु
कस्तो गाह्रो भइरहेछ बाबु, ए
अब त कहिले मम्मी भनेर आउने नि फर्केर।
आज पोखरा रहेछ ठिक होला भनेर
अस्तिसम्म सन्चो भएको थियो नि मेरो बाबुलाई त।
मामा हामी चाहिँ पशुपति हिँड्यौँ, तपाईँ पशुपति आउनु है।
अलिक छिटो छिटो गराउन गाडी आएछ।
गरेको थिएन नि। हजुरले त मेरो छोरालाई कति गर्नुभयो थियो नि, किन दाइ? मेरो बाबुलाई त सबैले माया गर्छ नि, अब कसले गर्ला? अब त कसले गर्ला नि मेरो बाबुलाई माया? अब त मेरो बाबुलाई माया कसले गर्ला नि? सबैलाई चिनाएर छोडेर गयो बाबु आज।
पशुपति।
अगाडि बस्नु।
कोही सँगै बस्दिनु न, छेउ सताएर माया।
दिदीलाई बोलाइदिनु।